देवहूतिबाट कर्दमको जन्म भएको, आकुति र रुचिबाट यज्ञनारायण र दक्षिणाको प्राकट्य भएको कथा प्रसङ्ग, साथसाथमा प्रसूति र दक्ष प्रजापतिसँग 60वटा कन्याहरूको उत्पन्न र तिनीहरूको विवाहको कथा प्रसङ्ग थियो, त्यसमा थोरै जोड्न चाहन्छु। जब दक्ष प्रजापतिका 60वटा कन्या मध्ये एउटा पितृलाई दिए स्वाहा नाम गरेकी, स्वधा नाम गरेकी देवी पितृलाई दिए, स्वाहा नाम गरेकी अग्निलाई दिए। त्यस्तै अश्विनी, भरुणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा, पुनर्वसु, पुष्य, अश्लेषा आदि नाम गरिएका 28 कन्या आज दक्ष प्रजापतिले चन्द्रमा, कश्यप ऋषिका पुत्र चन्द्रमासँग विवाह गरिदिएका थिए। तिनीहरूमध्ये जति पनि ती 28 कन्याहरू थिए, ती 28-27 कन्याहरू मध्येका जति पनि थिए ती मध्येमा सर्वोत्कृष्ट सबभन्दा राम्री रोहिणी थिइन्। चन्द्रमाले रोहिणीलाई मात्रै प्रेम गर्ने, अरूतिर वास्ता नगर्ने गर्दै गर्दा फेरि अरू अश्विनी, भरुणी आदि सबै जति छन् रोहिणी भन्दा इतरका ती सबै आज दक्ष प्रजापति कहाँमा गए। दक्ष प्रजापति कहाँ गइसके पछाडि आफ्नो विरहको कुरा सबै बताए। श्रीमानले हामीतिर हेर्नुहुन्न, श्रीमान हामीसँग बोल्नुहुन्न, हामीसँग बस्नुहुन्न आदि इत्यादि भन्दै चर्चा गर्न थाले। यसरी चर्चा गर्दा गर्दै दक्ष प्रजापतिले विचार गरे, सम्झाउनु पर्छ भने गए। देहावसान भएको खबर घरमा आयो। घरमा आइसके पछाडि पुत्रहरू सहित उहाँकी धर्मपत्नी पनि पुनः काशी पुग्नुभयो। काशी पुगेर उहाँको दाह संस्कार आदि क्रियाकर्महरू जति पनि थिए सबै क्रियाकर्महरू गरेर अस्तु प्रवाहित, अस्तु भागीरथी गङ्गामा अस्तु प्रवाहित गरेर आज ब्राह्मणदेव र उहाँका माता जो बाँकी हुनुहुन्थ्यो मातालाई लिएर पुनः आउनुभयो। यसरी माता आउँदै गर्दा फेरि एक दिन माताले आफ्ना पुत्रहरूसँग भन्न थाल्नुभयो, बाबु हो, अब अन्तिम अन्तिम अवस्थामा आएकी छु म, मेरो अन्तिम अवस्था आएको छ, अन्तिम अवस्थामा छु म। यो अन्तिम अवस्थामा भएका कारणले मेरो अन्तिम इच्छा जे छ त्यो म तिमीहरूलाई भन्छु, त्यो मेरो अन्तिम इच्छा तिमीहरूले पुरा गरिदिनुपर्छ भनेर भन्नुभयो। पुत्रहरूले भने हुन्छ माता। माताले भनेको नमान्ने अथवा पुत्रको अर्थ नै त्यही हो। पुम नाम्नि नरकात्रायते या सह पुत्र, जसले पुन नाम गरेको नरकबाट पितृहरू आफ्ना पूर्वजहरूलाई तार्न सक्छ त्यो नै पुत्र हो। तपाईँले जे भन्नुहुन्छ त्यो गर्न तयार छौँ माताश्री भनेर आफ्नी मातासँग भनिसके पछाडि माताले भन्नुभयो, हेर तिम्रो पिताहरूको अथवा तिम्रो पिताको जुन अस्तु छ त्यो भागीरथी गङ्गामा प्रवाहित गरिदियौ, यो राम्रो कुरा भयो। अब मेरो अस्तु पनि भागीरथ गङ्गामै प्रवाहित गरिदियौ भने अति उत्तम हुनेछ पुत्र हो, भनी मेरो इच्छा पनि यही छ भनेर आफ्ना पुत्रहरूलाई भन्नुभयो। समय आएको थियो। समय आउँदै गर्दा फेरि तिनै माता जो हुनुहुन्थ्यो माताको पनि देहावसान भयो। मातालाई लिएर गएर अन्य कर्महरू गरियो। कर्महरू गरिसके पछाडि आज ती सुस्वाद नाम गरेका दुईटा ब्राह्मणले तिनै माताको अस्तु बोकेर भागीरथी गङ्गामा प्रवाहित गर्नका लागि त्यही अस्तु बोकेर भागीरथ गङ्गाका तर्फ यात्रा सुरु गर्नुभयो। यसरी यात्रामा सुरु गर्दै अगाडि बढ्दै बढ्दै जाँदै गर्दा फेरि अगाडि बढ्दै आउँदै गर्दा फेरि यही हाम्रो माडीकै नजिक कतै एउटा ब्राह्मणका घरमा आइपुग्नुभयो। तब त्यहाँ आउने बेलासम्ममा उहाँहरूले सायंकालीन अवस्थामा पुग्नु भएको थियो, सन्ध्याको समय भएको थियो। अब सन्ध्याको समयमा यहीँ कहीँ बास मागेर बास बस्नुपर्छ, अब यहाँभन्दा धेरै हिँड्नु हुँदैन भन्ने सोचेर कहीँ ब्राह्मणकै घरमा गएर बास माग्नुभयो। ब्राह्मणले पनि बास दिन्छु, बास बस्नुहोस् भनेर अतिथिको स्वागत सत्कार गरे। यसरी दुवैजना बसिरहेका थिए। बेलुकाको समय गाई दोहन गर्न अथवा गोदोहन गर्नुपर्ने अवस्था थियो, समय थियो। ती ब्राह्मणले विचार गरे, अब यही समयमा गाई दोहन गर्नुपर्छ अथवा गोदोहन गर्नुपर्छ भन्ने सोचेर गाईका लागि, गाई दुहुनका लागि बाछो छोडिदिनु भयो। बाछो छोड्ने क्रममा बाछो चल्दै गर्दा फेरि तिनै ब्राह्मणको खुट्टामा त्यो बाछाको सिङले लाग्यो। जब बाछाको सिङले लागिसके पछाडि ब्राह्मणलाई क्रुद्ध भए। ब्राह्मण क्रुद्ध भइसके पछाडि ब्राह्मणले तिनै बाछालाई लौरीले पिट्न थाले। जब लौरीले पिट्न थालिसके पछाडि गाईको बाछा जुन थिए बाछा रुन कराउन थाले। त्यो बाछा रोइरहेको देखेर मातालाई पनि अर्थात् गौ मातालाई पनि भित्रबाट करुणा जागो। गौ माताले भन्नुभयो, आज त जे जे भयो भयो, जसरी मेरो बच्चालाई यो ब्राह्मणले जसरी पिटेको छ, जसरी दुखाएको छ, त्यो त्यति मलाई पनि दुखिरहेको छ। त्यही कारणले आज मैले यो ब्राह्मणका लागि यसको प्रतिशोध मैले अवश्य गर्नेछु भनेर भित्रबाट गौ माताले प्रतिशोधको भावना लिनुभयो र भन्नुभयो। त्यो बादशाहले सुनिरहेको थियो। बादशाहले भन्यो, माता, पूर्वजन्मका कर्मले गर्दा फेरि हामी पशु योनिमा प्राप्त भएका छौँ। अझ यसपट्टि पनि ब्राह्मणलाई मारियो, ब्राह्मणमाथि केही अन्याय गरियो भने ब्रह्म हत्या लाग्न सक्छ। त्यो भएको हुनाले माता मलाई केही भएको छैन, पिर नगर्नुहोस्, नआत्तिनुहोस् भन्दै मातालाई फकाउन मातासित भनिरहेको थियो। र माताले भन्न थालिन्, गौ माताले भन्न थालिन्, हे बाबु तिमी पिर नगर, ब्रह्म हत्या होइन, ब्रह्म हत्या माथिको पनि अर्को ब्रह्म हत्या निर्मूल गर्ने ठाउँ मैले देखेकी छु, त्यो भएको हुनाले पिर नगर भनेर भन्नुभयो। अनि ती सुस्वाद नाम गरेका दुईटा ब्राह्मण जुन थिए, ती ब्राह्मणले त्यो गाईको जुन वाक्य थियो, गाई जो बोलिरहेको थियो, गाईले जुन कुरा गरिरहेका थिए, त्यो गो भाषा बुझ्नेवाला थियो। के हुन्छ अहिले मान्छेले मात्रै हो, थोरै प्र्याक्टिस नगरेर मात्रै, अर्थात् धेरै थोरै अनुसन्धान नगरेर मात्रै हो, नत्र मान्छेले सबैको भाषा बुझ्न सक्छ। यहाँ अहिले पनि एक दुईजना छन् कागको भाषा अथवा काग के बोलो र के बोलियो भने काग आउँछ भनेर कागको भाषा जान्ने एक दुईजना बाँकी हुनुहुन्छ। कति सर्पको भाषा जानेर सर्पलाई बोलाउनुहुन्छ। विभिन्न आफ्नो आफ्नो भाषा जुन छ ती दुईटा सुस्वाद नाम गरेका ब्राह्मणले पनि त्यो गौमाताको भाषा बुझ्ने भएका हुनाले गौमाताले भनेको बुझे। अनि गौमाता बोलेको बुझिसके पछाडि ओहो यो ब्रह्म हत्या नाश हुने ठाउँ छ अरे, यहाँ के रहेछ हेर्नुपर्छ, कहाँ रहेछ हेर्नुपर्छ भनेर दुवैजना बसिरहेका थिए। अनि भोलिपल्ट बिहान सूर्योदय भयो। सूर्योदय भइसके पछाडि ब्राह्मण देवले भन्नुभयो, म कर्मकाण्ड गर्नका लागि कहीँ पर ब्राह्मणका पुत्रलाई दिनुभयो, गोविन्दाय नमो नमः, मारिदिनु भयो। जब गौमाताको सिङले ती ब्राह्मण बालकलाई लागिसके पछाडि ब्राह्मण बालकको मृत्यु भयो। सबै कराउन थाले, रुन थाले। उता गएका जुन ब्राह्मण थिए, बाहिरी कामबाट गएका ब्राह्मण थिए, ती ब्राह्मण पनि फर्किएर आए। फर्किएर आइसके पछाडि हेर्दा त्यो अवस्था देखे, अब मैले छोड्दिनँ भने ठुलो बाँसको लौरो लिएर गएर गाईलाई पिट्न सुरु गरे। पिट्नसम्म पिट्न सुरु गरे गाईलाई। गाईलाई पिट्दा पिट्दै यस्तो मार्ने र यस्तो अनुचित गर्ने गाईलाई मैले घर राख्दिनँ भनेर त्यो गाईको दाम्लो खोलेर छोडिदिए। गाई र गाईको बाछा दुवैजना अगाडि बढे। पहिला गाई सेती थिइन्, सेतो कलरको गाई हुँदै आयो। जब गाईको रङ कालो हुँदै हुँदै आइसके पछाडि गाईले विचार गरिन्, रङ त कालो हुँदै हुँदै आयो, अब म जानु नै पर्छ भन्दै गाई माता अगाडि अगाडि, गाई माताको पछाडि पछाडि बाछो र तिनै गाईका बाछा र गाईको पछाडि पछाडि ब्राह्मण देव लाग्नुभयो। दुवै ब्राह्मण देव लाग्नुभयो। ब्राह्मणहरू लाग्दा लाग्दै पछाडि पछाडिबाट हेर्दै गाईहरू कहाँ जाने रहेछन्, कहाँ रहेछ त्यो ब्रह्म हत्या नाश हुने ठाउँ भन्दै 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 अगाडि बढ्दै गएका थिए। केही समयपछि रेवा गङ्गाका नजिकमा पुगे। रेवा गङ्गाका नजिकमा पुगेर गौमाता सरासर रेवा गङ्गामा गएर प्रवेश गरिन्। रेवा गङ्गामा गएर प्रवेश गरेर बाहिर निस्किन साथ त्यो ब्रह्म हत्या रूपी जुन कालो कलङ्क थियो त्यो कलङ्क पखालियो। फेरि गौमाता सेतै भयो। अनि सेतै भयो नि, यही रहेछ, यहीँ रहेछ ब्रह्म हत्या पनि पखालिने ठाउँ भन्ने बुझे। ती ब्राह्मणहरू अगाडि बढिरहेका थिए। अगाडि बढ्ने बेलामा एउटी कन्या उत्पन्न भइन्। कन्याले उत्पन्न भइसकेपछि कन्याले भनिन्, हे ब्राह्मण देव हो, तपाईँहरू ब्राह्मण जस्तो हुनुहुन्छ, कहाँ हिँड्नु भएको हो, के काममा हिँड्नु भएको हो, ज्ञानी जस्तो हुनुहुन्छ, ध्यानी जस्तो हुनुहुन्छ भनेर ती ब्राह्मण पुत्रहरूलाई, सुस्वाद नाम गरेका ब्राह्मणहरूलाई सोधिसके पछाडि सुस्वाद नाम गरेका ब्राह्मणहरूले भने, हे देवी, हामी हाम्री माताका इच्छा अनुरूप गङ्गामा माताको अस्तु प्रवाह गर्नका लागि हिँडेका हौँ, ताकि माताको अस्तु प्रवाह गरेर माताको अन्तिम इच्छा पनि त्यही थियो, त्यही अन्तिम इच्छा पुरा गर्नका लागि हिँडेका हौँ भनिसके पछाडि सुस्वादले भन्नुभयो। सुस्वादले त्यति भनिसके पछाडि देवीले भनेन, हे ब्राह्मण देव हो, गङ्गा भन्दा कम यिनी पनि छैनन्। आज वैशाख शुक्ल पक्षकी सप्तमी तिथि हुन्। यो सप्तमी तिथिका दिन साक्षात् गङ्गा यहीँ आएर प्रवेश गर्छिन्। त्यही कारणले गङ्गा भन्दा कम यी रेवा छैनन्। त्यही भएको हुनाले यिनै रेवा गङ्गामा अस्तु प्रवाहित गर्देऊ भनेर आज भनिसके पछाडि ती सुस्वाद नाम गरेका ब्राह्मणले पनि गङ्गामा, तिनै रेवा गङ्गामा ती माताका अस्तु प्रवाहित गरिदिनु भयो। जब माताको अस्तु प्रवाहित गर्दिन साथ माताको अस्तुबाट एउटा शरीर स्वरूप धारण गर्दै चतुर्भुजधारी भएर माताका सदृश भएर आशीर्वाद पुत्र तिमीहरूले यो पुण्य भूमिमा मेरो अस्तु प्रवाहित गर्यौ, के इच्छा छ वरदान मागा भनेर वरदान दिएको कथा प्रसङ्ग यो शिव पुराणमा उल्लेख गरिएको छ, शतरुद्रकोटि संहितामा उल्लेख गरिएको कथा प्रसङ्ग छ। र यिनै रेवा गङ्गाको तल जटेश्वरबाट लिएर माथि जुन ठोडीको नाकासम्मका विभिन्न घाटहरूमा विभिन्न प्रकारका शिव भगवानहरूको मन्दिर रहेको र विभिन्न नामका भगवानहरूको शिवलिङ्गहरूको स्थापित भएको कथा प्रसङ्ग आउँछ। जटेश्वर, नटेश्वर, कपिश्वर लगायतका, रेवेश्वर लगायतका विभिन्न भगवानको स्वरूप र भगवानको शिवलिङ्गको स्थापना भएर पूजा गरेको कथा प्रसङ्ग आउँछ। त्यही भएर माडीलाई 16 तीर्थ अर्थात् माडीभित्र 16वटा तीर्थ भएको कथा प्रसङ्ग पनि विभिन्न पुराणहरूमा पढ्न पाइन्छ, देख्न पाइन्छ। त्यो भएको हुनाले मैले यहाँहरूसँग यही निवेदना गरिरहेको छु, माडी धार्मिक क्षेत्र हो, माडी साक्षात् तीर्थस्थल हो र यो तीर्थस्थललाई प्रचार प्रसार गर्नका लागि र माडीलाई दक्षिण मुक्तिनाथ धामका रूपमा विकास गर्नका लागि हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्दै आउनुहोस् यो भजन पश्चात अब ध्रुव र ध्रुवको कथा प्रसङ्गमा प्रवेश गरौँला।
कृष्णचन्द्र भगवान की
जय हो।